मार्सी चामल हो यो चाहिँ।
त्यहीँ उत्पादन भएको हो त?
हाम्रो नेचा सल्यान गाउँपालिकाको त्यहीँ उत्पादन भएको हो। यो डल्ले खुर्सानी हो। यो डल्ले खुर्सानी चाहिँ यहीँ मेरो गोदावरी घरको छतमै फलेको हो यो, होइन। अनि यता यो हाम्रो सोलुखुम्बुकै प्रोडक्ट हो, सबै पिठो। यो मकैको पिठो हो, हिमाली मकै। यो कोदोको पिठो, यो मिठे फापर हो, यो घट्टामा पिसेको हुन्छ हाम्रो, होइन। अनि त्यही हो।
यो चामल?
यो चामल चाहिँ ब्राउन राइस भन्छ, मन्सुली हो यो।
यो नि सोलुखुम्बुमै?
यो पनि फल्छ तल, हजुर, बेसीमा फल्छ।
अनि यहाँ कसरी ल्याउनुहुन्छ त यो?
यहाँ चाहिँ हाम्रो डाइरेक्ट गाडी आउँछ, हिजो आज दिनकै आउँछ नि त, सुमोहरू आउँछ, आफ्नो मान्छेहरू आउनेहरू हुन्छ। नभए धेरै सामान ल्याउनु छ भने हाम्रो चाहिँ गाउँपालिकाको एम्बुलेन्स छ, त्यसमा हामीले भाडा तिरेर ल्याउँछ क्या, 10 रुपियाँ किलोले सामानहरू ल्याउँछ।
यहीँसम्म ल्याइदिन्छ?
यहीँसम्म हाम्रो घरसम्मै आउँछ। अनि यो चाहिँ चौरी गाईको नौनी हो, यो चौरी गाईको, प्योर चौरी गाईको हाम्रो गोठबाटै कन्ट्याक्ट हुन्छ, ढिकै आउँछ। यहाँ ल्याउने बेला हामीले किलो किलो पारेर किलो।
कसरी पर्छ नि दिदी यो चौरी?